हाम्रो चाहिँ लाम्छाने आच्योहरू। आज चाहिँ हाम्रो लामिछाने गुरुङ लेम तमु समाज भरतपुरको चाहिँ प्रथम अधिवेशन चाहिँ हुन गइरहेको छ है। उपस्थित हुने क्रम चाहिँ जारी नै छ। ल, हाम्रो सदस्य, हाम्रो दाजुभाइहरू चाहिँ आउँदै हुनुहुन्छ। पार्किङ चाहिँ यता पनि छ, यता मनज्ञ पार्किङ छ, स्पेस चाहिँ। छोडी जान थाल्नु तपाईँ चाहिँ नजिकै अनि यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ, प्रवेश। र सदस्य लिनु भएको छैन भने सदस्य शुल्क 500 लाग्छ। कति हुनुहुन्छ? कति हुनुहुन्छ? सुरु हुन लाग्यो नि त।
एउटा त्यो सल चाहियो अरे।
लेम तमुको चाहिँ यो प्रथम अधिवेशन हो भरतपुरमा चाहिँ, भरतपुर लेम तमु समाजको चाहिँ। त्यो कारणले अलिकति मौसम चाहिँ अनुकूल नहुँदा पनि मौसम अलिकति गर्मी अवस्था छ। तैपनि हामीले प्रथम अधिवेशन चाहिँ एउटा परिस्थितिले गर्दाखेरि चाहिँ गर्नुपर्ने भएको। र भरतपुरमा चाहिँ लेमे तमुहरू कति उपस्थित छन् त, कति छन् त भनेर चाहिँ हामीहरूले चाहिँ एउटा अधिवेशन चाहिँ केन्द्रीय रूपमा चाहिँ यो 2080मा सुरु भएको यो लेमे तमु समाज चाहिँ स्थापना भएको भने यो भरतपुरमा चाहिँ यो 2083मै सुरु भएको। हाम्रो पहिला चाहिँ हामीले भरतपुर 11मा गर्ने कुरो थियो, तर त्यहाँ चाहिँ अलिकति हल चाहिँ अलिकति सानो, अलिकति अपुग होला जस्तो लागेर छ। हामीले यता चाहिँ यो जागृति, साधना जागृति खानेपानी भरतपुर 19मा चाहिँ हेल्पपोस्ट नजिकै त्यहाँ चाहिँ हामीले चाहिँ यहाँ कार्यक्रम चाहिँ गरेका छौँ। ल, सभा हलभित्र जागृति खानेपानीको सभा हल।
कार्यक्रम सञ्चालक बुद्धिबहादुर गुरुङको तर्फबाट छ्याजालो नमस्कार, अभिवादन स्वीकार गर्नु।
आएन मेरो ख्यालमा।
ब्याज।
आज प्रथम अधिवेशनको यो भव्य समारोहमा अतिथिको आजको यस कार्यक्रमको प्रमुख अतिथिको केन्द्रबिन्दु मानिने लेम तमु लाम्छाने गुरुङ समाजको केन्द्रीय अध्यक्ष श्री क्याप्टेन ओम गुरुङज्यूलाई मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आए विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चितवन जिल्ला न्यायाधीश श्रीमान दुर्गादेवी गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्न मञ्चमा आई श्री तमुला छोजादी गुरुङ राष्ट्रिय परिषदका संस्थापक, वर्तमान सल्लाहकार संयोजक र लेम तमु गुरुङ समाज चितवनका सल्लाहकार संयोजक चन्द्रमान गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ चितवन जिल्लाका वरिष्ठ अधिवक्ता खड्गबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
त्यसै गरी मञ्चमा आए आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु युवा छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार र यसै लेम तमु लामछाने गुरुङ समाजका सल्लाहकार श्री शारदा गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनको लागि वरिष्ठ समाजसेवी तोपमान गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसरी नै अतिथिको आसन ग्रहणको क्रममा मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन भ्रष्टाचार निवारणको जिल्ला कार्य समिति सदस्य तथा तमु लेम लामछाने गुरुङ समाज चितवन जिल्लाका सल्लाहकार श्री तुलसी प्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आए अतिथिको आसन ग्रहण गर्नका लागि तमु युवा छोजदी गुरुङ राष्ट्रिय परिषद चितवन जिल्लाका सचिव श्री बुद्धिमान गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु युवा छोजदी गुरुङ राष्ट्रिय परिषदका वर्तमान सल्लाहकार तथा कृषि विशेषज्ञ श्री खर्कजङ गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी लेम तमु लामछाने गुरुङ समाज चितवन जिल्लाका सल्लाहकार एवं भूतपूर्व शिक्षक श्री डम्बरबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्न यस साधुनगर खानेपानी व्यवस्थापन समितिका अध्यक्ष श्री जसबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै अतिथिकै आसन ग्रहण गर्नको लागि बथान भुटियारीका पूर्व अध्यक्ष तथा समाजसेवी कुलमान गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। समाजसेवी जयबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अगाडि बस भन्छ, भर्खर भर्खर केटाहरू कहाँ पछाडि पछाडि बस्यो यार, चाँडै आउनुपर्छ त यार।
अतिथिकै आसन ग्रहणको लागि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन
त्यो भए नाच्ने अहिले को को नाच्ने हो?
पूर्व शिक्षक एवं भू शिक्षक श्री डम्बरबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
सिङ्गल सिङ्गल ल ग्रुपमा? ग्रुपमा खान्छ? नाम आएको थियो त अहिले।
अगाडि आउनु, अगाडि अगाडि खाली छ।
जिमलाई एकदमै भरपुर ध्यान दिने एउटा प्रकाश गुरुङज्यूलाई आतिथिको आसन ग्रहण गरिदिन हामी के अरे विनम्र अनुरोध गर्दछु। र आतिथिकै आसन ग्रहण धनबहादुर गुरुङज्यूलाई आतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उपाध्यक्ष तमु योला छोजदी गुरुङ राष्ट्रिय परिषद बागमती प्रदेशका प्रमुख श्री विमला तम्सीज्यूलाई यहाँ आमन्त्रित गर्न चाहन्छु।
म अलि अग्लो भएको कारणले गर्दा यो पहिलाचोटि यो मिलाउने छु, माफ गर्नुहोला। सम्पूर्णमा छ्याजालो टक्राए पहिला। म लेम तमु लाङछरी गुरुङ समाज चितवनको सहसंयोजक भनेर मलाई यहाँ तदर्थ समिति हुँदाखेरि, तदर्थ समिति गठन गर्दै गर्दाखेरि आफ्नो भाइ खलकको, आफ्नो वंशको सहसंयोजक बन्न पाउँदाखेरि मैले गौरवान्वित महसुस गरेकी छु। तथापि आज मलाई यहाँहरूको अगाडि उभिनु पाउँदा पनि बडो हर्षित मुद्रामा छु। सर्वप्रथम त आजका यस लेम तमु लामछडी गुरुङ समाज चितवनका संयोजक मेरो आदरणीय दाजु कर्नल पूर्णबहादुर गुरुङज्यू, कार्यक्रमका केन्द्रबिन्दु र प्रमुख अतिथि मेरो आदरणीय काका, यस लेम तमु समाज केन्द्रीय समितिका अध्यक्ष पनि श्री क्याप्टेन ओम गुरुङज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस लेम तमुका हाम्रो परिवारको उच्च ओहदामा रहनुभएकी एकमात्र चेली चितवन जिल्ला न्यायाधीश श्रीमान दुर्गा देवी गुरुङज्यू र यस लेम तमु परिवारमा रहनुभएका मेरा अग्रज, मेरा वंशहरूका मैले मान्नुपर्ने आदरणीय श्रद्धेय काका, बाबा, गण र यस कार्यक्रमलाई सफल पार्नको लागि यस हलमा उपस्थित रहनुभएका मैले मान्नुपर्ने, मैले माया गर्नुपर्ने लेम तमुका सम्पूर्ण परिवारजन सम्पूर्णमा आजको यस कार्यक्रममा म मेरो व्यक्तिगत तर्फबाट र यस चितवन जिल्ला लेम तमु समाजको परिवारबाट सम्पूर्णमा हार्दिक छ्यादहको अभिवादन टक्र्याउँदै यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत। सर्वप्रथम त म आफ्नै अलिकति पृष्ठभूमि यहाँहरूको सामु राख्न चाहन्छु। म बिमला देवी गुरुङ, मेरो पुर्खौती थलो चाहिँ गोर्खामा लाकुरी गोठमा पर्दछ, गोर्खा जिल्लाको। र म चाहिँ अहिले हाल चाहिँ यस चितवन जिल्लाको भरतपुर 21 पार्वतीपुरमा मेरो बसोबास छ। र अहिले हाललाई चाहिँ म तमुहरू छोजी गुरुङ राष्ट्रिय परिषद गुरुङहरूको एउटा छात्र सङ्गठन, तमाम हामी यो नेपालमा रहनुभएको जताततै रहनुभएको सम्पूर्ण गुरुङहरूको छात्र सङ्गठन हो तमुहरू छोजी गुरुङ राष्ट्रिय परिषद भनेको। त्यस छात्र सङ्गठनको बागमती प्रदेशको म चाहिँ अहिले प्रमुखको हैसियतले त्यो पदमा छु। र अहिले चाहिँ हामी सम्पूर्ण लेम तमु लाम्छाने गुरुङ परिवार भनेर यो आजको यो कार्यक्रम जुन हामी आयोजकै रहने गरी संयोजक क्याप्टेन पूर्णबहादुर गुरुङ, सहसंयोजक म स्वयं बिमला देवी गुरुङ लगायत सम्पूर्ण हाम्रो कार्य समितिको टिमले यो कार्यक्रम आयोजना गरेका छौँ। र यस कार्यक्रममा हामी लेम तमुहरू कहाँ कसरी कुन वंशबाट कहाँबाट चाहिँ यो चितवनमा आएर हामी बसेका छौँ त, बसोबास गर्दैछौँ त, हामीले पनि हाम्रो लेमहरू कुटुम्ब के हो र हाम्रो भाइ खलक के हो भन्ने कुरामा चाहिँ हामी पनि परिचित हुनु पर्छ आफ्नो घरमा भन्ने हिसाबले यो चाहिँ कार्यक्रम आयोजना गरिएको हो। त्यसैले गर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण र यो जहाँ भए तापनि गोर्खाको होस्, लमजुङको होस्, तनहुँको होस्, कास्कीको होस्, पर्वतको होस्, पूर्वमा ताप्लेजुङको होस्, भोजपुरको होस्, पश्चिमको जहाँको रहे तापनि हामी सम्पूर्ण लेम तमु चाहिँ हामी लाम्छाने गुरुङ चाहिँ हौँ है भनेर चाहिँ हामीले सबैले बुझोस् र हामीले नबुझेकोलाई चाहिँ एउटै थलोमा राखेर बुझाउने प्रयास गर्छौँ भनेर यो चाहिँ आज गठन गर्न लागि छ जिल्ला अधिवेशन। हामी लेम तमु लाम्छाने परिवारको एउटा अधिवेशन सम्पन्न हुँदैछ। त्यसमा चाहिँ यहाँहरूलाई आज हामीले यहाँ यो हलसम्म आइदिनु हुनको लागि एक 10-15 दिनदेखि एक्सर्साइज गरेर घर घरमा लाई यो लेम तमु लाम्छाने परिवारमा सहभागी र एउटै उसमा बस्नुपर्छ, हामी एकै हौँ भनेर घर घरमा पुगेर सदस्यता ग्रहण गराएर सबैमा हामी यतिजना हुन्छौँ भन्ने हामीले अनुमान गरेर जुन हामीले यसभन्दा अघि चाहिँ यो भरतपुर 11 मुक्तिनगरको एउटा गुरुङ समाजको हल बुक गरेका थियौँ कार्यक्रमको लागि। तथापि त्यो हलमा चाहिँ हामीले जुन रसिदहरू हामीले वितरण गऱ्यौँ त्यो रसिदको आधारमा चाहिँ त्यो हलमा हामीलाई अलिकति नपुग्ने हो कि अलिकति हामीलाई असजिलो हुने भयो भन्ने कारणले हिजोको दिन मात्रै हामीले अस्ति फाइनल डिसिजन गरेर यो हलमा आएर कार्यक्रम गर्ने भनेर कार्यक्रम हामीले यहाँ गर्ने निर्णय गऱ्यौँ र यहाँ सार्यौँ, यहाँ आज तय गऱ्यौँ। तथापि यहाँहरूको जुन हामीले रसिदहरू वितरण गरेका थियौँ त्यसको आधारमा हाम्रो दाजुभाइ दिदीबहिनी भाउजू बुहारी, अब मैले के के भन्नुपर्छ कहिलेकाहीँ चाहिँ हामी यस्तोमा पनि जम्मा भएर हाम्रो भाइ खलक के हो, के हो, कस्तो खालको हामी भाइ खलक हुनुपर्छ र यसको महत्त्व के हो र उद्देश्य के हो भन्ने कुरा पनि यहाँहरूले जानकारी लिनुपर्छ जस्तो मलाई लागेको छ। र मलाई खड्केको विषय चाहिँ आज यो रसिद प्याडको आधारमा यहाँहरू उपस्थिति नहुनु सक्नु भएन, त्यसमा चाहिँ मलाई अलिकति यहाँ हल खाली भयो, कुर्सी खाली भयो, कार्यक्रममा अलिकति गरेको हुनुपर्ने कार्यक्रम अलिक नहुन सक्दाखेरि कहीँ कतै मलाई चाहिँ अलिकति केही मिलेन कि यहाँहरूले हामीले गरेको कुराहरूमा अलिक विश्वास लागेन कि त्यो हामी त्यसै लेम त्यसै उसै लेम, त्यहाँ गएर मात्रै लेम हुने होइन, कसरी के सिकाउनु पर्छ र भन्ने जस्तो सोच्नु भयो कि त्यो भएर पनि यहाँहरूको उपस्थिति कम देखेँ। त्यसको लागि चाहिँ म अलि यहाँहरूप्रति गुनासो व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा चाहिँ यस्तो नभइकन कुनै पनि कार्यक्रममा समाचार पाउन साथ हामी सबै एकै ठाउँमा हुनुपर्छ भन्ने चाहिँ मैले आशा व्यक्त गर्न चाहन्छु। यहाँहरूमा मेरो त्यो विश्वास पनि छ र मैले मेरो यो भाषण सुनाउन मात्रै नभइकन पनि यहाँहरूलाई यो कार्यक्रममा आइदिनु भएको छ, जो जति आफ्नो समय अनुकूल मिलाएर यहाँ कार्यक्रमहरू आइपुग्नु भएको छ उहाँहरूप्रति चाहिँ यो कार्य समिति लगायत मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फेरि पनि स्वागत भन्दै र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र यस तदर्थ समितिबाट यही 2082 चैतको 28 गते पोखरामा राष्ट्रिय हाम्रो यो लेम तमुहरू लामिछाने गुरुङको राष्ट्रिय अधिवेशन भएको, महाधिवेशन भएको थियो। त्यो महाधिवेशन मार्फत नवनिर्वाचित हाम्रो यस तदर्थ समितिबाट पनि प्रतिनिधि हामी गएका थियौँ। जस प्रतिनिधि मध्ये एमबहादुर गुरुङ र धनबहादुर गुरुङ, मेरो धनबहादुर गुरुङ आदरणीय दाजु हुनुहुन्छ भने एमबहादुर गुरुङ मेरो एकदम प्रिय भाइ, उहाँहरूको त्यस समितिमा नवनिर्वाचित हुनुभएको छ। त्यस निर्वाचित टिमलाई पनि, पूर्ण टिमलाई पनि पूर्ण कार्यकालको सफलताको साथसाथै हार्दिक बधाई गर्दा पुनः यहाँहरूलाई यस कार्यक्रममा स्वागत स्वागत भन्दै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूबाट छुट्टिने आज्ञा चाहन्छु। हस्, जय तमु, जय लेम। धन्यवाद।
लेम तमु लामिछाने गुरुङ समाज चितवन स्थापित 2082, प्रथम अधिवेशन 2083, मिति 2083 वैशाख 12 गते, स्थान शारदानगर खानेपानी संस्था सभाहल, भरतपुर महानगरपालिका 19, चितवन।
आजको कार्यक्रम सञ्चालक हाम्रो ती भाइ, यसै चितवन जिल्लाका पदार्थ समितिका सचिवज्यू र आजको यस महत्त्वपूर्ण कार्यक्रम लेमहरूको लेम तमु लामिछाने तमु समाजले आयोजन गरेको आज महत्त्वपूर्ण कार्यक्रमको आजको केन्द्रबिन्दु सबै उपस्थित हुनुहुन्छ। हाम्रो सम्पूर्ण कुना कुनाबाट यहाँ आउनुभएको छ र आजको यस कार्यक्रमका सभापति यहीँ यसै चितवन जिल्लाका शारदानगरमा रहनुहुने कर्नल श्री पूर्णबहादुर तमुज्यू समितिका अध्यक्ष संयोजक पनि हुनुहुन्छ र यसै गरी आजको केन्द्रबिन्दु केन्द्रका अध्यक्ष श्री क्याप्टेन ओम तमुज्यू, यसै गरी हाम्रो न्यायाधीश।
धन्यवाद उद्घोषक भाइ। आजको लेम तमु लाम्छाने गुरुङ समाज चितवनको प्रथम अधिवेशन 2083 कार्यक्रमका अध्यक्षज्यू, आजका यस सभाका केन्द्रबिन्दु केन्द्रीय अध्यक्ष डाक्टर क्याप्टेन ओम गुरुङ, यसैगरी यस सभाका विशिष्ट अतिथि यस चितवन जिल्लाका न्यायाधीश श्री दुर्गादेवी तमुज्यू, अन्य विशिष्ट व्यक्तित्वहरू ड्यासमा आसीन र यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न क्षेत्रबाट पाल्नुभएका भाइ बहिनी, नातागोता अथवा आफ्नो भाइ बन्धुहरू, सबै बन्धुहरू, लेमहरू सबै लेम मात्रै भएको हुनाले यहाँ सबै हामी बन्धुहरू। आजको यो ऐतिहासिक कार्यक्रम यो कसरी ऐतिहासिक हो भने यो चितवन जिल्लामा सबभन्दा पहिला लेम भाइ खलकको जमघट भएको एउटा कार्यक्रम हो। यो कार्यक्रममा हामी भेला हुन पाउनु धेरै खुसी लाग्दो कुरा छ। कारण चितवन जिल्लामा विभिन्न जिल्लाबाट बसाइसराई भएर आएर बसोबास गरेका छन्। कोही कास्कीका, कोही लमजुङ, गोर्खा, अन्यत्र ठाउँहरूबाट। र तमु भनेको छ, के तमु भन्यो, लेम्मे, पोन्मे, लम्मे भनेको छ, त्यतिमा सीमित भएको छ। खासै हामी लेमहरू को हो, को कहाँ बस्छन्, हाम्रो सङ्ख्या कति छ भन्ने सवालमा हामी सबै अनभिज्ञ नै छौँ अथवा थियौँ। र यो जिल्ला अधिवेशन अघि नै भनिहाल्नुभयो पूर्ववक्ता साथीले, पहिला जिल्ला अधिवेशन भएर केन्द्र अधिवेशन हुनुपर्ने, केन्द्रीय अधिवेशन अब हाम्रो 28 गते चैतमा केन्द्रीय अधिवेशन भयो र आज हामी वैशाखको 12 गते जिल्ला अधिवेशन हुँदैछ। जे होस्, विभिन्न कारणवश यो हुन जान्छ भयो, तैपनि केन्द्रको एउटा बल अथवा केन्द्रको एउटा सही सुझाव अनि जिल्लामा रहेका हाम्रा नेतृत्वदायी व्यक्तित्वहरूले विभिन्न दुःख कष्ट गरेर पहिलो साधारण बैठक अथवा भेला हामीले भरतपुरको पाते भेडो रेस्टुरेन्टमा गरेका थियौँ र त्यसमा हामी मोटामोटी छलफल भयो। छलफल हुँदाखेरि हामी केन्द्रीय अधिवेशनमा को को जाने, चितवन जिल्लामा कसरी चाहिँ तदर्थ समिति चयन गर्ने भन्ने सवालमा धेरै छलफल भएर हामीले त्यहाँ तदर्थ समिति गठन गरियो अथवा काम चलाउ समिति र पोखरामा अधिवेशनमा जानुको लागि हामीले केही व्यक्तित्वहरू तोक्यौँ र उहाँहरू लिएर आउनुभयो र पोखरा अधिवेशनमा केन्द्रीय कार्य समितिको पदाधिकारीहरूको पनि चयन भयो, जसमा हाम्रो दुईटा चितवन जिल्लाबाट दुईटा साथीहरू पर्नुभएको छ। त्यसमा उहाँहरूलाई धेरै धेरै बधाई छ। विशेष गरेर हुन त अहिले मल्लाल खतीले भनिसक्नुभयो, हामी लेमहरू छ त हामी लेम भयो, तर हाम्रो क्रियाकलापहरू, कामहरू, हाम्रो ख्याहरू कसैको केही छ, कसैको केही छ। कतिपय लेमहरूले त बाहुनको सङ्गत गरेर बाहुनको गाउँमा बसेर ऋषिमुनिहरूको गोत्र भन्ने बिहाको विवाह गर्ने बेलामा, सयवटा समाउने बेलामा अथवा विभिन्न कार्यक्रममा त्यो देखिन्छ। तर त्यो हामीले त्यसलाई इन्कार गर्नुपर्छ, किनभने 1550मा लमजुङ जिल्लामा कास्की भिरकोटबाट शाहवंशीय राजालाई ल्याएर, कालु शाह भन्नेलाई ल्याएर राख्यो लमजुङमा र शिकार खेल्न जाँदाखेरि हाम्रो पुर्खाहरूले, हाम्रो पुर्खा लेम जिज्यूहरूले कालु शाहलाई मारिदियो। कालु शाहलाई मारेपछि फेरि त्यो बाहुनहरूले, खड्ग छेत्री के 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 बाहुनहरूले फेरि अर्को शाह वंशलाई ल्याएर, यशो ब्रह्मलाई ल्याएर फेरि लमजुङमा राज्य गर्यो र यशो ब्रह्म बाठो थियो। बाहुनहरूले विभिन्न गुन्डी चालेको थियो र यशो ब्रह्मले सबै हाम्रा पुर्खाहरू, गुरुङ हाम्रा पुर्खाहरूलाई भेला गराएर लो तिमी हामी मिलेर बस्नुपर्छ, मिलेन भने मलाई पनि तिमीहरूले कालु शाह जस्तै मारिदिनेछौ, त्यसैले तिमीहरूको माग के के छ लो भन भनेर उसले भन्दाखेरि हाम्रो पुर्खाले मिलेर बस्ने हामी र तिमीहरू र हामी सबै मिलेर बस्नुपर्छ, त्यस कारणले अब तिमीहरूले गरेको केही नियमहरू चाहिँ हामी पालना गर्छौँ र हाम्रो नीति पनि हामी छोड्दैनौँ भनेर। त्यही भएर पहिला पहिला बुढाहरूले भन्थ्यो राजाको नीति दुनियाँको गुरुङको थिति, गुरुङको थिति ठुलो हुन्छ। गुरुङले कानुनमा जे लेखे तापनि गुरुङहरूको थिति अनुसार गाउँघरमा चल्छ र चल्दै आएको पनि छ। अब अहिले आएर चाहिँ अहिले त सबै कानुनकै कुरा गर्छ। जे होस् कानुनलाई पनि त मान्नै पर्यो, कानुन त ठुलै कुरा हो, कानुनभन्दा माथि कोही पनि छैन। तैपनि अब नेपाल बहुजाति बहुभाषिक देश भएको हुनाले जसमध्येमा हामी गुरुङहरू एउटा जाति हो र गुरुङहरूमा पनि हामी लेमहरू एउटा थर हो र लेमहरू एकता भएर सबै एक आपसमा मिलेर हाम्रा खैलु के हो, खेकु मानी भनेको के हो। अब हामी तमु भन्छौँ, तमु लेमु, लेम भनेको तमु हो, तमु भनेको गुरुङ हो, लेम गुरुङ भनेको तमु हो। हामी चाहिँ कस्तो परेको छ भने तमु त भन्छ, भाषा जान्दैन, त्यो संस्कारको कुरो त परै जाऊ, अब भाषा नजानिकन फेरि त्यो संस्कार कसरी जान्ने? त्यसो भएर मेरो चाहिँ अब छोटो कुरा, लामो कुरा किन गर्ने, अनुरोध यहाँ सम्पूर्ण लेम भाइहरूले, भाइ बहिनीहरूले, लेमहरूले आफ्नो भाषालाई प्राथमिकता दिनुहोस्, आफ्नो भाषा बोल्ने प्रयास गर्नुहोस् र संस्कार संस्कृति पनि यो लामा झ्याब्री पज्यू जुन हाम्रो संस्कार छ, संस्कारी लामा पज्यू झ्याब्री, अब उनीहरूलाई पनि हामीले एकरूपता कार्यक्रम गर्नुपर्छ। किनभने कोही ठाउँमा आँसु चाहिँदैन भन्छ, कोही ठाउँमा खेमा घाँसी गर्नु पर्दैन भन्छ, कोही ठाउँमा आला राशि गर्नु पर्दैन भन्छ। त्यो के हो यो तमुहरू? तमु त फेरि सबै तमु हो, त्यसमा पनि हामी लेम तमु हो। त्यस कारणले क्षमा, क्ष र मा भनेको त, क्ष भनेको पित्र हो, मा भनेको पितृ हो। क्ष र मालाई त जहिले पनि हामीले बुझ्नुपर्छ। क्षमा हाम्रो भगवान हो, भगवान्लाई नपुजिकन त हुँदैन। ख्या र मालाई चाहिँ जहिले पनि हामी सम्झाउनुपर्छ। जस्तै हामी दसैँमा खेमा राख्छौँ, पहिला हामी पितृलाई चढाउँछौँ सबै कुरा खानेकुराहरू। त्यही हो, हाम्रो पितृले चाहिँ सिकाएको सबभन्दा राम्रो कुरा भनेको खेमालाई मान्यता दिनुपर्छ, भगवान् स्वरूप मान्नुपर्छ। त्यस कारणले अब अहिले क्षमा भन्ने के हो त्यो पनि थाहा छैन। अब अर्को गरिसकेपछि प्रायः जसोले चाहिँ के गर्छ, चैत्र कार्तिकमा यो खुसी गर्छ। र हाम्रो घरमा कोही मान्छे बित्यो भने घरको कुनै सदस्य बितेपछि त्यसको अर्घ गर्छ र अर्घ सकेपछि हाम्रो चाहिँ फैलु बाँध्ने चलन छ। त्यो भाइ खलकको फैलु बाँध्ने चलन हुन्छ। र त्यो फैलु बाँध्दाखेरि हाम्रो फैलु के हो भन्दाखेरि कसैले के अब महाकाल भनेर भनिदिन्छ कसैले, तर हाम्रो लेमहरूको चाहिँ खास फैलु पाल्ने ख्या हो। पाल्ने लमा हाम्रो ख्या चाहिँ पाल्ने ख्या, हामीले जुन पूजा गर्ने फैलु देउता छ त्यो पाल्ने ख्या हो। र दसैँमा पनि जुन हामीले जुन खेमा दिन्छौँ, खेमा पूजा गर्छौँ, त्यो पनि हाम्रो पाल्ने ख्यालाई पुज्नुपर्छ। त्यो त्यस कारणले हामीले भाषागत रूपमा पनि अलिकति प्रयास गर्नु पर्यो। अब बोल्यो बोल्यो त्यतिकै हराउने होइन, करायो करायो सबै चिज हरायो, त्यो होइन। भाषा अलिकति प्रयास गरौँ सबैले, बच्चाहरूलाई पनि सिकाउँ, हाम्रो रीतिरिवाजलाई पनि एकरूपता सकेसम्म एकरूपता गर्दै लैजाउँ र सबै एकजुट भएर गयो भने कार्यक्रम सफल हुन्छ। एकजुट हुन सकेन भने कार्यक्रम सफल हुँदैन। त्यस कारणले कार्यक्रम सफल बनाउनुको लागि जिल्ला जिल्लाबाट केन्द्रमा गएर यस्तै राम्रो राम्रो सुझावहरू दिने र गुरुङहरूको अथवा तमुहरूको लेमहरूको एउटै विचार, एउटै सोच गरेर अगाडि बढ्नुपर्छ भन्ने विचार राख्दै आजको यो कार्यक्रम भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। खादलो, जय बुद्ध।
वैशाख महिनामा अधिवेशनमा पाल्नुहुने र आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा मञ्चमा आसीन सभाध्यक्ष महोदय र कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने आदरणीय व्यक्तित्व लेम तमु समाज नेपालको केन्द्रीय अध्यक्ष महोदय र कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसीन हुनुहुने लेम तमु समाजको तर्फबाट प्रतिनिधित्व गरेर राज्यको न्यायिक क्षेत्रमा एउटा उच्च ओहदासम्म आफ्नो स्थान पक्का गरेर फेरि पनि हाम्रो समुदायमा फर्किनुभएका आदरणीय व्यक्तित्व अधिवक्ताज्यू र मञ्चमा आसीन सम्पूर्ण विभिन्न तह र तब्कामा रहनुहुने आदरणीय अतिथि महोदयहरू, स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र तमिउला छोजदी गुरुङ राष्ट्रिय परिषद चितवनको तर्फबाट न्यानो अभिवादन। म धेरै कुराहरू राख्न चाहन्न, किनभने पूर्वका आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू जातिगत रूपमा, राजनीतिक रूपमा, भाषिक रूपमा र सांस्कृतिक रूपमा धेरै कुराहरू राखिसक्नु भएको छ। म धेरै समय पनि लिन संक्षिप्तमा मेरो आफ्ना भनाइहरू राख्ने कोसिस गर्नेछु। लेम तमु समाज चितवनको यो प्रथम वार्षिक उत्सवमा यो चितवनको यो प्रथम अधिवेशनमा अधिवेशन सफल पार्नको निमित्त यस हलमा अवस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म फेरि पनि नमन गर्न चाहन्छु र मेरो भनाइहरू लेम तमु समाज चितवन एउटा तदारुकताका साथ काम गर्नको निमित्त जुझारु टिम निर्विवाद ढङ्गबाट चाहिँ चयन गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास र आशा राख्दछु। नवनिर्वाचित टिमलाई म हाम्रो यो चितवन जिल्लामा करिब 50,000 जना गुरुङ समुदाय भएको जिल्ला हो, जस अन्तर्गत लेम समुदाय कति छ भनेर चाहिँ आगामी कार्य समितिले निर्क्योल र अध्ययन गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा र विश्वासका साथ शुभकामना दिन चाहन्छु। र लेम समुदायभित्र रहेका ती तमाम आर्थिक रूपमा, सामाजिक रूपमा र शैक्षिक रूपमा पछि परेका ती समुदाय र ती वर्गहरूलाई हाम्रो यो जिल्ला कार्य समिति र बन्दै गरेको जिल्ला कार्य समिति र केन्द्रका कार्य समितिहरूले पुनरुत्थान र पुनर्ताजगीको निमित्त विशेष प्याकेजका साथ अगाडि ल्याइदिनु हुन पनि मैले आग्रह र अनुरोध गर्न चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु, लेम समुदायभित्र रहेका सम्पूर्ण त नभनौँ, राप्तीमा बस्ने लेम समुदायमा परेको दुःख माडीमा बस्ने लेम समुदायलाई हुनुपर्छ। इच्छा कामनामा बस्ने लेम समुदायको पीडा शारदानगर र रत्नगरमा बसेका लेम समुदायले महसुस गर्नुपर्छ। यो एउटा लेम समुदाय र लेम गुरुङ समूहको भोगाई र भविष्य हुनुपर्छ भन्ने मैले पूर्ण आशा र विश्वासका साथ म तपाईहरूलाई फेरि पनि भन्न चाहन्छु, हाम्रो लेम समुदायभित्र उच्च शिक्षा हासिल गर्न चाहनुहुने तर आर्थिक हैसियत कम भएका व्यक्तिहरूलाई लेम समुदाय चितवनले आगामी कार्य समिति बनिसके पछाडि विशेष प्याकेजका साथ ती व्यक्तिहरूलाई सम्बोधन गर्न सकोस् र लेम समुदाय चितवनभित्र रहेका ती तमाम गरिबी रेखामुनि रहेका र आफ्नो औषधि उपचार पनि गर्न नसकिने हैसियतमा रहेका लेम समुदायलाई आगामी यो हलबाट निर्वाचित हुने लेम समुदाय चितवन जिल्ला कार्य समितिले सम्बोधन गर्न सकोस्, मलमपट्टि दिन सकोस् र लेम समुदायभित्र रहेका रोजगारीमा पिछडिएका व्यक्तिहरूलाई लेम समुदाय चितवनले रोजगारीको ढोका खोलिदिन सकोस् भन्दै लेम समुदाय चितवनभित्र जति पनि पूर्वमा राप्तीदेखि पश्चिममा माडीसम्म र उत्तरमा इच्छाकामनादेखि दक्षिणमा यसै क्षेत्रको राप्ती नदी किनारसम्म रहेर बसोबास गरिरहेका ती तमाम लेम समुदायभित्र रहेका जन्मदेखि मृत्युसम्मको जीवन भोगाइका विषयवस्तुहरूमा पनि लेम समुदाय चितवनले एउटा साझा खाका तयार गर्न सकोस् र लेम समुदाय चितवनको भविष्य र औचित्य पुष्टि गर्न सकोस् भन्ने मैले मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना पनि दिन चाहन्छु। र अन्तमा लेम समुदाय चितवनको तर्फबाट गत समयमा केन्द्रीय समितिमा मनोनित हुनुहुने आदरणीय दाईहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै आगामी कार्यकालको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आजका सभामुखज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र मञ्च दाजुभाइ दिदीबहिनीहरू, म केही कुराहरू विश्लेषण यसमा विश्लेषण गर्दाखेरि र यसको अलिकति चिरफार गर्दाखेरि समय पनि लामो हुनसक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। सर्वप्रथम म के निवेदन गर्छु भने हामी गुरुङहरूको गुरुङ भाषामा के भन्छ तमु, लामिछानेलाई के भन्छ तमै, घताङमै कोनमै, लामालाई नमै, घलेलाई केनमै भन्छ। गुरुङ भाषामा फरक छ, तर यी जातिहरू अहिले मेरो हातमा पनि एउटा कागज परेको छ, गुरुङको प्रादुर्भाव भनेर लेखेको छ। त्यसको पनि म अलिकति चिरफार गर्छु। पूर्व वक्ताले यसमा पनि अलिकति प्रवेश गरेको छ, तर उहाँले पुरा रूपमा चाहिँ खुलासा रूपमा चाहिँ भन्नुभएको छैन। त्यसको पनि म राम्ररी चिरफार गर्छु। र हामी गुरुङहरू मात्रै नभइकन नेपालमा बसेका जति पनि आदिवासी छन् उनीहरू एक आपसमा झैझगडा भइराखेको छ। किन? आदिवासीको अर्थ के हो, परिभाषा के हो? मूलवासीको अर्थ के हो, त्यसको परिभाषा के हो, त्यसमा हामीले जान्नु जरुरी छ। तपाईँले एउटा खेतमा कुनै बिउ नछरिकन मकै छरेमा मकै पलाउँछ, कोदो छरेमा कोदो पलाउँछ। यदि तपाईँले कोदो छरेर मकै खनेर पाइन्छ, कोदै आउँछ। जुन ठाउँमा, जुन खेतमा, बारीमा, जङ्गलमा रुख उम्रिन्छ त्यसको के अरे बिउ नछरिकन त्यो रुख त्यसै उम्रिन्छ।
काका नमस्ते, ढिलो आउनुभयो।
त्यसै कारणले पहिलो सुरुमा हामीले जान्नुपर्ने कुरो के हो भन्दाखेरि गुरुङहरू कुन समुदायको हो, ककेसियन हो कि नेग्रो हो कि मङ्गोल हो, त्यसमा हामी स्पष्ट हुनु जरुरी छ। मङ्गोल भन्न साथ मङ्गोलियनहरूको उत्पत्ति कहाँ हो त्यसो जान्नु जरुरी छ। मङ्गोलमध्ये हाम्रो उत्पत्ति भयो भन्ने चाहिँ समाजशास्त्रीहरू, मानवशास्त्रीहरू, इतिहासकारहरूले भन्ने गरेको छ, किताबमा लेख्ने गरेको छ, अनुसन्धान गरेको छ। त्यसैको रूपमा स्पष्ट रूपमा हाम्रो अगाडि ल्याइरहनु छ। तैपनि हामी कसैले लेखिदिएको मनुस्मृतिको आधारमा लेखिदिएको कुराले मात्रै हामी आधार मानेर हामी अगाडि बढ्नु हामीसँग झैझगडा, हामीसँग कलह बाहेक अरू केही पनि हुँदैन। हाम्रो इतिहास हेर्नुहोस्, हामी कहिले उत्पत्ति भएको, कुन ठाउँमा उत्पत्ति भएको, कुन ठाउँमा सृष्टि भएको भन्ने कुरा। यदि धार्मिक दृष्टिकोणले हेर्दाखेरि सबै काल्पनिक छ, सबै मनुस्मृतिको आधारमा लेखिएको छ। हिन्दू धर्ममा ब्रह्माको मुखबाट बाहुन जन्मियो, क्षेत्रीय धिग्राबाट, के अरे पाखुराबाट, वैश्य तिख्रीबाट, जनजाति अथवा शूद्रहरू पैतालाबाट भन्ने गर्छ। त्यो सत्य कुरा होला। लौनी मान्छेले कहिले जन्म लिएको तपाईँहरूले सृष्टि गरेको कसैले देख्नु भएको छ? म अहिले 80, 90, के अरे 80, 82, 83, 84 वर्ष पुगिसक्यो। मैले लौनी छोरोले सृष्टि कोही बच्चा जन्माएको छ भने मैले देखेको छैन अहिलेसम्म। तपाईँहरूले देखेको छ भने मलाई प्रमाण दिनुहोस्। त्यो सबै काल्पनिक। त्यस्तै गुरुङहरूको सात मणि मङ्गल महादेवको सृष्टिकर्ता भन्छ। लामिछानेको बाबाआमा कुन हो, लामाको बाबाआमा कुन हो, त्यो पनि तपाईँहरूले त्यो पनि काल्पनिक हो। सबै काल्पनिक। यीशु मसीहले भने सारा संसार मैले सृष्टि गरेको, कसले सृष्टि गरेको भने उसको बाबाआमा कसले सृष्टि गरेको, त्यो पनि काल्पनिक हो। यस्तै किसिमले हामीले काल्पनिक रूपमा हामी चाहिँ विश्वास नगरौँ, सत्य तथ्य कुरा पत्ता लगाएर हामी त्यसमा हिँडौँ। हामी जन्मेको, हाम्रो उत्पत्ति भएको मङ्गोल, मङ्गोलबाट गुरुङ मात्रै होइन, तामाङ, थकाली, हुँ जाति यिनीहरू सँगसँगै उत्पत्ति एउटै किलो एउटै प्रजातिका हुन् भन्ने कुरो चाहिँ हाम्रो इतिहास समाजशास्त्रीहरूको भनाइ छ। सिनमा ग्रेट वाल बनायो 6000 किलोमिटर, 8 मिटर चौडाइ, 6 मिटर के अरे 6 फिट उचाइ, 8 फिट चौडाइ 6000 किलोमिटर ग्रेट वालहरू किन बनाए? त्यही मङ्गोलबाट हुण जाति, मगर, के अरे गुरुङ, तामाङ, थकालीहरूको त्यहाँबाट बसाइँ सराएको क्रममा आउँदाखेरि आक्रमण गर्दै आउँदाखेरि चिनमा बढी आक्रमण भयो। चिनमा आक्रमण भएपछि चिनको प्रथम सम्राटले के गर्यो, हो यो त हाम्रो देश हो, तहस नहस गर्ने भयो भनेर उसले ग्रेट वाल निर्माण गरिदियो। त्यसपछि आक्रमण हुन बन्द भयो, दक्षिणतिर लाग्यो। हुण जाति अगाडि बढ्दै गयो, इन्डियामा भारतवर्षमा पुग्यो। त्यसको मुख्य राजा भनेको तोरमान, तोरमानले चाहिँ राज्य गर्यो। 1792 91 सालसम्म भारत भन्ने देशको नामै थिएन। त्यो बेलामा पनि तोरमानले चाहिँ राज्य गरेको छ। त्यस्तै किसिमको गुरुङ र हुण जातिको एउटै क्रियाकलाप छ। नाक थेप्चो, आँखा चिम्से, कपाल अलिकति त्यस्तै किसिमको कालो फुक्क परेको, कद सानो, व्यवहार आक्रामक स्वभावका, यस्ता किसिमका स्वभाव एउटै तरिका चाहिँ विश्लेषण गरेर आएको छ। भने हामी मङ्गोलबाट आएर कोकोनोरमा आएर बसोबास गर्यौँ। कोकोनोर भन्ने ठाउँमा, यो कोकोनोरको अर्थ के हो? निलो झिल, निलो तलाउ। त्यसको वरिपरि आएर हाम्रो चिनको वरिपरि के तलाउमा आएर हामी बसोबास गर्यौँ। यहाँबाट पनि हामीले खानापिनाको लागि सङ्ख्या वृद्धि हुँदै गएपछि, बसोबास गर्ने स्थिति राम्रो नभएपछि बिस्तारै हामी अगाडि बढ्दै गयौँ। कोकोनोरबाट हामी सामसिङ के अरे लोसे भन्ने ठाउँमा पुग्यौँ। त्यहाँबाट हामी मुस्ताङ अहिलेको 8औँ शताब्दीमा सामसिङ तिब्बतमा व्यापिसकेको थियो। त्यो बेलामा हामी सामसिङमा आएर बसोबास गऱ्यौँ। मनाङको नाराफुक भन्ने ठाउँमा आएर बसोबास गऱ्यौँ। त्यसैबाट शिकार खेल्ने क्रममा चाहिँ हामीले घोडा सोफा भन्ने ठाउँमा आएर शिकार खेल्दाखेरि बेलुका हुँदै त्यहाँ प्रवेश गऱ्यौँ। त्यो ठाउँमा तिनवटा ठाउँ घर जग्गा बसेर बस्ती बसाल्ने योग्य भूमि हो भएछ भन्ने कुरो अनुमान गरेपछि त्यहाँको मान्छेहरू सबै बसेर छलफल गर्दाखेरि उनीहरूले सब गुरुङ भाषामा भन्छ, ताई सही घिसी सबैको कुरो बुझेपछि त्यो ठाउँमा बसोबास गर्ने भनेर चाहिँ उनीहरूले बस्ती बसाले। त्यो बेलामा घले राजा भएको कुरो त यथार्थ छ नि। त्यही बेलामा घले राजा तामाङ के अरे लामा भोटाने लामिछाने भन्ने कुरो त त्यही बेलामा थाहा थियो 11औँ शताब्दीमा। अहिले यो गुरुङको प्रादुर्भाव भन्ने कुरो कसरी आयो, यसमा किन विश्वास गर्ने? हामी त 11औँ शताब्दीमा चाहिँ गुरुङहरूको त राज्य सत्ता त स्थापित भइसकेको त इतिहासै छ। यो प्रादेशिक के अरे गुरुङ प्रादुर्भाव भन्ने कुरो चाहिँ विक्रम सम्वत 1524 र 49को बिचको कुरा आएर यो कुरोलाई फेरि हामी किन मान्यता दिइरहने? 558 वर्ष मात्रै हुन्छ बाबा। 11औँ शताब्दी भनेपछि त कति हजार कति वर्ष भयो, 1100-1200 वर्ष हुन्छ। हामी त गुरुङहरूको राज्य स्थापित त त्यो बेलामा भइसकेको थियो। फेरि यो प्रादुर्भाव भन्ने चाहिँ विक्रम सम्वत 1524मा गुरुङहरूको राज्य सत्ता देखेर औलाहरूको एकदम उनीहरूलाई पचेन। गुरुङहरूको के अरे समाजवादको आधारमा चाहिँ कोही ठुलो कोही सानो नगर्ने, सबै एक समान तरिकाले व्यवहार गरेर राज्य सत्ता चलाएको बेलामा ब्राह्मणहरूको ईर्ष्या भयो, यिनी गुरुङहरूलाई कसरी तोडमोड गरेर छिन्न भिन्न गरिदिउँ भन्ने किसिमको चाहिँ मनमा पैदा भएपछि 1524 सालमा विक्रम सम्वत 1524मा पोखरा कास्तीमा जगती खाँ भन्ने राजा भए, राजगद्दीमा बसे। राजगद्दी जगती खाँ भन्ने सन्तान नै अहिलेको महेन्द्र त्रिभुवन, महेन्द्र, ज्ञानेन्द्र, वीरेन्द्र यिनीका सन्तानहरू। यी सन्तानहरू शाह होइनन्, मुसलमान शाह हो। खान भनेको चाहिँ मुसलमान हो।
भएको सह। त्यसैले गर्दाखेरि तिनले आफ्नो पुरोहितलाई गुरुङको वंशावली लेख्न लगाए। त्यो वंशावली लेखिदिएपछि गुरुङहरूलाई त तोडफोड गरिदिने भयो, तहस नहस गर्ने भयो, ऊ आफ्नो राज्य सत्ता सफल हुने भयो। त्यसले गर्दाखेरि भोजराज अधिकारीलाई वंशावली लेख्न लगायो। हामी उत्तरबाट आएको भन्ने इतिहास छ। प्युठान भन्ने ठाउँ कहाँको? हामीलाई आर्यन बताउने, हिन्दू वंशको बताउन खोजेको होइन। हामी स्वीकार्य छौँ त हामी कुनै हालतमा स्वीकार्य छैन। त्यो वंशावली बनाउँदाखेरि प्युठानको लोचनलाई को दुईटा छोरा लोचन र नोचन, लोचन जेठो छोरा, नोचन चाहिँ कान्छो छोरा। आमा बाउको चाहिँ कान्छो छोरा प्यारो भएको राजगद्दी दियो, लोचनलाई दियो, दिएन। नदिएपछि त राज्य सत्ता त्यो ठाउँमा बस्नु त उसलाई त अनुकूल भएन। भाइ राजा हुने, आफू चाहिँ राजा नहुने, त्यसमा बस्नु नसकेर ऊ विस्थापित भएको। उसको विस्थापित भएर जाने बेलामा उसको पुरोहित मुकुन्द आचार्य अनि उसको भ्राता, उसको ड्युटी गर्ने जुन नोकर छ केरसिंह खवास, यिनीहरू चाहिँ सँगसँगै लिएर गए। ती भोजराजाकी के अरे अधिकारीले ती जङ्गलमा बसेका महिलाहरू जुन 16-17 वर्षकी केटीहरू भेट्दाखेरि तिनले आँखाले देखेको थियो, त्यसको विवाह तिनले देखेको थियो, चरित्रहीन भनेर व्याख्या गरिदिएको छ। त्यसरी बिना नदेखिकन, प्रमाण नदेखिकन नपाइकन ती महिलाहरूलाई चरित्रहीन भनेर कसरी आरोप लगायो? त्यसमा मेरो पनि ठुलो आपत्ति छ। त्यो काल्पनिक हो सबै, मनुस्मृतिको आधारमा लेखिएको हो, त्यो कुनै सत्यता छैन। हामी कति 25-35 हजार वर्ष पुरानो इतिहास हामीसँग छ, 558-58 वर्षको इतिहास लेखेर हामी त्यसैलाई फलो गरेर जाने। अब लोचनको छोरा श्रीमतीबाट तिनवटा भाइ छोरा जन्मियो। त्यो तिनवटा भाइ छोराको थर के बनायो? घले लामा भोटानी बनाइदियो। तपाईँ मान्नुहुन्छ अहिले वर्तमान अवस्थामा तपाईँको एउटा भोने अथवा लामी छामीको छोराको श्रीमतीले जन्मिएको छोरालाई अन्य अन्य थरको बताउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, विश्वास गर्नुहुन्छ? यो सबै काल्पनिक हुन्। केरसिंह खवासको दुईवटा श्रीमतीबाट 16 भाइ सन्तान जन्मिन्थ्यो र 16 जात बनाइदियो, त्यो पनि मान्ने कुरा होइन। अगाडि गएर हिँड्यो, शीत झारोमा पछाडि बसे जाबी गुफामा भन्छ, त्यसमा दाबी गरेर अथवा बाटो बनायो, त्यो पनि तपाईँहरू मान्नुहुन्छ। यसले गर्दाखेरि हामी काल्पनिक रूपमा नजाउँ। त्यस कारणले त्यसमा चाहिँ के अरे जङ्गबहादुर राणाले त्यो किताब सबै जफत गरेर जलाएर 20 रुपियाँ जरिवाना गरेको छ। त्यो बेलामा त्यो विक्रम सम्वत 1914 सालमा त्यसरी जलाइसकेको किताबमा फेरि हामी फेरि यो त्यही कुरा हाम्रो वंशावली हो भनेर हामीले किन बोकेर हिँड्ने? एउटा व्यक्ति, मेरो अनुरोध छ, आजको मितिदेखि हामी त्यागिदिउँ। र अर्को कुरा, हामी गुरुङहरूले गुरुङ भाषामा भोने भन्छ। आज लामाहरू पहिला सुरुमा लामाहरू गरे, लामाको जुन ठाउँमा चिलो थलो छ लामा गाउँ, गुरुङ कुराले चाहिँ ढङ्गी भन्छ। त्यो ठाउँलाई पनि लामा ढङ्गी हो, ढङ्गी लामा भन्छ। ढङ्गी लामा भनेपछि त त्यो फ्युरो लामा भयो। ढङ्गी लामा गाउँ भनेपछि फ्युरो लामाको केन्द्रबिन्दु हो। अब त्यो ठाउँमा फ्युरो लामा छैन, यो त जातै छैन, यो थरै छैन भन्ने लामाहरूको भन्न थालेपछि त्यही ठाउँमा कार्यक्रम गरेर त्यही फ्युरो लामाको अड्डामा गएर टेलो थलो ठाउँमा गएर कार्यक्रम गर्छ, फ्युरो लामाको जातै छैन भनेर त्यहाँ ढुङ्गामुढो ल्याएर चेलोको हो कि होइन? लामाहरू झ्यालहरू त्यो अहिले लामाहरूको चाहिँ कुनै कार्यक्रम सञ्चालन गर्दैन। त्यस्तै भोटानी, भोटानी मात्रै भन्ने हुँदैन, भोनिते, भोटानीलाई भोन्डे, कुनै ठाउँमा पूर्व गयो भने भोन्डे भन्छ, बर्मामा गयो भने भोज्ने भन्छ। त्यो लामिछानेको आज म आफै छक्क परेको बिहान देख्छु लेम लाम्छाने अपभ्रंश हुँदै गयो। गुरुङको भाषामा शब्द बोल्दाखेरि अधुरो गुरुङहरूले बोल्दाखेरि शुद्धता बोल्न आउँदैन। लामिछाने भन्ने ठाउँमा यो ताकमा लाम्छाने छोड परेको लाम्छाने त्यो गुरुङको बोली यही हो। जिब्रो तपाईँहरूको प्रष्ट बोल्दैन, आउँदैन। लामिछाने भन्न आउँदैन, लाम्छाने भन्छ। लामिछानेलाई लाम्छाने कदापि हुन सक्दैन, त्यसमा म भोट दिन चाहन्छु। मैले भन्दै आएको थिएँ, भरताने समाजले के अरे भरतपुर दमैझुडो छ दिपको भवनमा कार्यक्रम गर्दाखेरि लामिछानेको पनि तपाईँले अनुसन्धान गर, म गर्दिनँ। हामी लामिछाने त्यसै शान्त छ, हामी मिलेर बस्छौँ। तपाईँले बिउ रोपिदिनुहुन्छ, लामाले बिउ रोपिदियो, लामा लामै विवाद आयो। भरतानीमा पनि तपाईँहरूको विवाद नआउन सक्ला, गर्न सक्दिनँ। लामिछानेमा पनि विवाद आउन सक्छ। लामिछानेको के हुन्छ, पहिले त रोसे भन्छ, गाउँको नामबाट पनि लामिछाने हुन्छ, मैली भ्रम भन्छ, कोने भ्रम, भोजो भ्रम, त्यो गाउँ ठाउँको नामबाट पनि थर हुन्छ। प्रष्ट बोल्नु न, म लामिछाने भनेपछि लामिछाने हो। घरमै गुरुङ भाषामा भन्छ भने गुरुङमै भन्नुहोस्। मैले अघि नै भनिसकेँ, मैले चिरफार गर्दाखेरि मेरो कुरा लामो हुन्छ। मैले भनिसकेँ, मैले पहिले नै क्षमा मागिसकेको थिएँ। म लामो हुन्छ चिरफार गर्दाखेरि, विश्लेषण गर्दाखेरि, यदि यो नराम्रो सत्य कुरो बोल्दाखेरि अपच हुन्छ। त्यसैले गर्दाखेरि यस्तो कुरो कहिले पनि नराख्नु। लामिछाने हो, लाम्छाने होइन। लेम भन्ने कुरो चाहिँ कहाँबाट आयो? भ्रमै, गुरुङ भाषामा भन्छ भ्रमै। लेम खस भाषामा बनाए हो, तर लामिछाने चाहिँ मेटाउनुहोस्, लाम्छाने होइन, लामिछाने। तपाईँको शब्द बृहत शब्दकोश हेर्नु, नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत शब्दकोश खोलेर हेर्नु, बुझ्दैन भने शब्दकोशबाट पनि हामी प्रष्ट हुन्छ, बुझौँ। लामिछानेको चितवन जिल्लामा गुरुङहरूको जनसङ्ख्या कति छ? 49,827। ख्याल राख्नु, गुरुङहरूको 49,827 जनसङ्ख्या गुरुङहरूको छ भने लामिछानेको जनसङ्ख्या कति छ त त्यसबाट? अब खोजी गर्नु 49,827 मध्ये त लामिछानेको सङ्ख्या कति छ, कुन जिल्लाबाट आएको, कुनको सङ्ख्या सबै प्रष्ट रूपमा चाहिँ हामीले लेखेर रेकर्ड गर्नुपर्छ। मैले यो अपेक्षा गरेको छु। नयाँ आउने कार्य समितिले कार्यक्रममा पनि गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। तपाईँहरूले यदि उसले कुन सालमा भयो, मिति पुरै डाटा लेखेर राख्नु। मैले अहिले गुरुङहरूको मेरै गाउँको बारेमा मैले अनुसन्धान गर्दाखेरि यो मान्छे कहिले आएर बसेको त्यो चाहिँ यो डाटा खोज्दाखेरि पाएन। हाम्रो त लेखेर राख्ने चलन भएन, मान्छे मरेर त गुरुङ भाषामा त भन्छ दफ्तर लेख्ने, तपाईँहरूको देखाउनुहोस् त दफ्तर मिति छैन, मिति लेख्नुपर्छ। मिति नलेखिकन हामी कुन ठाउँबाट कसरी आएको, कति वर्ष पुरानो हो भन्ने कुरो जानकारी पाउँदैन। त्यस कारणले प्रष्ट रूपमा त हामी मिति दर्शाउनु पर्यो र कुन सालमा मरेको हो, कुन ठाउँबाट आएको हो, तीन पुस्ता खोज्नु पर्यो र त्यसको चाहिँ हामीले विवरण प्रस्तुत गर्नु पर्यो। हाम्रो गुरुङ लामिछानेहरूको चितवन जिल्लामा यति सङ्ख्यामा छ भनेर हामीले प्रष्ट रूपमा भन्न पाइन्छ। र अझै पनि हामी यो भोजराज अधिकारीले लेखेका कुराहरू तपाईँहरू मनुस्मृतिको आधारमा लेखेको यो वंशावली हो भन्नुहुन्छ भने चट्टै छोडिदिनु, बिर्सिदिनु, त्यसपछि नलाग्नु। त्यो पछि लाग्यो भने सोमाचार भन्ने कुरा आउँछ, मिल्दैन। हाम्रो बुढापुर्खाहरूले तीन घरे लोप भएको छ, तीन घरे लोप भएको छ, त्योभन्दा हामीले छुट्टिएर गयो, त्यही कारणले छुट्टिएर गयो, हामीसँग छुट्टिएर गयो। कुनै पनि कार्यक्रम गर्दाखेरि उनीहरूले छुट्टै गर्छन्। अहिले बुद्ध जयन्तीमा उनीहरूले छुट्टै कार्यक्रम गर्दैछ। हामीले भन्छ हामी सबै एकै ठाउँमा बसौँ, गुरुङहरू, नेपालको गुरुङहरू सबै एकै ठाउँमा बसौँ भनेर तमु भिमन संसद नेपालमा छ नि त। त्योभन्दा उच्च स्तरको कुनै पनि संस्था छैन गुरुङहरूको, सर्वोच्च स्थान हो। त्यसलाई भन्छ के अरे संसद भवन, गुरुङको संसद भवन, त्योभन्दा ठुलो छैन। तर पनि हामी हाराहारीको हो, त्यो हामी बिचमा झगडा नगरौँ, हामी सबै मिलौँ। यही हो मेरो ध्यान राख्ने तपाईँहरूसँग विशेष गरी। तपाईँहरूलाई अझै पनि प्रष्ट हुनुहोस्, लामिछाने नकुटोस्, यो थर त्यो थर भनेर नकुटोस्। अहिले म यो प्रसङ्गमा आएको छु, केही थरहरू फरक फरक छन्, त्यो विवादमा नजाउँ। हामीले खालि लेख्दाखेरि पनि तपाईँहरूले कतै लेख्नु पर्यो भने रामबहादुर लामिछाने गुरुङ भनेर लेख्नु, बिचमा थर लेख्न नबिर्सिनुहोस्। यदि थर लेख्दैन भने हाम्रै छोराछोरीहरू कुनै स्कुल कलेजमा सँगै पढिरहेको बेलामा भुलवश थाहा नपाएको कारणले उनीहरूले अर्कै मनोभावना हुन सक्छ, कति हुन सक्छ, त्यसैले विकृति आउन सक्छ। त्यसमा थर लेखिदियो भने यो मेरो दाजुभाइ पढ्दैछ भन्ने कुरो चाहिँ उहाँहरूलाई स्पष्ट बुझोस्। नाम लेख्दाखेरि मलङ्गा लामिछाने गुरुङ भनेर लेख्न कसैले नछुटाउनुहोस्। मेरो निवेदन यही हो। धन्यवाद।
अधिवेशन आयोजक कमिटीलाई मैले धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो आजको यो अधिवेशन जुन एउटा पहिचानको कार्यक्रम रहेको छ। नेपालको संविधानले सम्पूर्ण समुदाय, जात, जाति, भाषा, भाषीको आफ्नो कला, संस्कृति, परम्परालाई संरक्षण सम्वर्धन गर्ने जुन संवैधानिक अधिकार दिएको छ, त्यही संवैधानिक अधिकारको हामीले प्रयोग गर्ने, उपयोग गर्ने, सदुपयोग गर्ने सन्दर्भमा नै हामी आज यहाँ एकजुट भएका छौँ र हामी यो अधिवेशन पनि सञ्चालन गरिरहेका छौँ। मलाई त्यही लाग्छ। म अदालतमा काम गर्छु। धेरै मुद्दाहरू आफ्नै दाजुभाइ, दिदीबहिनी, बुवा, आमा, छोरा सबैको आफ्नै घर परिवारभित्रैले मुद्दा गरिरहेको मैले हेरिरहेको छु। साह्रै दुःख लागेको छ। तर आज मलाई यहाँ यस कार्यक्रममा सहभागी हुन पाउँदा साह्रै खुसी लागेको छ। किनभनेदेखि यो आजको यस कार्यक्रमको एउटा महत्त्वपूर्ण पाटो भनेको जहाँसम्म लाग्छ, हाम्रो यो लामिछाने गुरुङहरूको एउटा भातृत्व विकास गर्ने, एउटा भातृत्व भावलाई एउटा जुन मजबुत र बलियो बनाउने एउटा मुख्य उद्देश्य हो। त्यसले पनि यो काम पनि यो आजको कार्यक्रमले, यो अधिवेशनले गर्नेछ भन्ने मलाई लागेको छ। यस अर्थमा मलाई हामी यहाँ भएका हाम्रा लामिछाने गुरुङ परिवारहरू बिचमा भाइ भाइमा र भातृत्वपूर्ण मुद्दा आउँदैन अदालतमा भन्ने मैले विश्वास गरेको छु। साह्रै खुसी लागेको छ। साथै मलाई यस आजको अधिवेशनको अर्को पाटो पनि मलाई खुसी लागेको के पनि हो भनेदेखि हामीले हाम्रो कला, संस्कृति, परम्परालाई हाम्रा नानी बाबुहरूमा पनि हस्तान्तरण, पुस्तान्तरण गर्नुपर्ने अहिलेको आवश्यकता पनि छ। यो अधिवेशनले मैले देखिरहेको छु, हाम्रा नानी बाबुहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि आजको यो अधिवेशनले हाम्रो कला, संस्कृति, परम्परालाई पुस्तान्तरण गर्न चाहिँ यस आजको यस अधिवेशनले सहयोग गर्नेछ। एउटा कोसे ढुङ्गाको रूपमा यो अधिवेशन रहनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रा नानी बाबुहरूले, नानीहरूले, आफ्नो छोरीहरूले आफ्नो कला पनि प्रदर्शन गर्नुभएको छ। यो नाच्नु मात्रै होइन, मलाई एकदमै खुसी लाग्यो, किनभनेदेखि यो भनेको एउटा कन्फिडेन्स बिल्डअप पहिलो मासलाई फेस गर्ने, एउटा मान्छे अगाडि आएर मास फेस गर्ने यो सानो कुरो होइन कि, यो भनेको स्टार्टिङ हो कि। त्यस कारणले गर्दा यस्ता नानी बाबुहरूलाई यस्ता कन्फिडेन्स बिल्डअप, उहाँहरूको एउटा पर्सनालिटी डेभलप गर्ने यो एउटा पाटो पनि हो। यस्ता कार्यक्रमहरूलाई हामीले इन्करेज पनि गर्नुपर्ने हुन्छ। यो
संस्कृति संरक्षण गर्ने एउटा बलियो आधारको रूपमा मैले यो अधिवेशनलाई लिएको छु। त्यति भन्दा भन्दै पनि हाम्रो कला संस्कृति संरक्षण गर्नु मात्रै पनि हाम्रो उद्देश्य होइन जस्तो मलाई लाग्छ है। यो मात्रै हाम्रो सोल पर्पोज भनेको यो मात्रै होइन। हाम्रा धेरै प्रायोरिटिजहरू मध्येमा वान अफ the priorities हो यो। यसभन्दा अन्य धेरै प्रायोरिटिजहरू छन् जुन हामीले गर्नुपर्ने हुन्छ, जुन हामीले सामुदायिक रूपमा, हाम्रो समूहगत रूपमा नै हामीले म्यासिभली हामीले लाग्नुपर्ने रहेछ। यो आजको कार्यक्रम यो हाम्रो एउटा बिन्दु मात्रै हो। हाम्रो प्राय वान अफ the, अघि नै मैले निवेदन गरेँ, वान अफ the priorities हो है। यो सोल प्रायोरिटिज होइन। मैले धेरै देखेको छु, यसलाई नै हामीले सोल प्रायोरिटिज मानेका हौँ कि।
पढिदिन सक्छु, त्यसको लागि म क्षमा प्रार्थी छु। अब सबैभन्दा पहिले म गएँ यो आजको लेम तमु लाम्छाने गुरुङ समाज। यहाँ कुराहरू आयो, किन लेम तमु लाम्छाने गुरुङ समाजलाई किन ब्राकेटभित्र, किन पहिले तमु भएन, किन लेम अगाडि राखियो? किनभने हामी यो समाजमा छौँ र यो समाजको हामी अभिन्न अङ्गहरू भएर बसेका छौँ भने यही कुरालाई भोलि हाम्रो परिवारभित्र, हाम्रो परिवारभन्दा बाहिर पनि यो प्रश्नलाई सोध्छ। अनि कति कुराले त्यो नाम आफैमा पनि एउटा परिभाषाभित्र पर्नु जरुरी छ कि किन राखियो नाम भन्ने। अहिले भन्छ नि कसैले आजकल विभिन्न खालको नामहरू राख्छ। अनि त मलाई पनि कोही कोहीले सोधे कि ओम भनेको के हो, What is Om? म आफै अब।
यस सभाध्यक्षज्यूलाई, सभाध्यक्ष ज्यू कर्णेल पूर्णबहादुर गुरुङज्यूलाई यहाँ निम्त्याउँदै र यो माइक बङ्ग सत्र निर्वाचन आयोगका समिति निर्वाचन आयोगलाई माइक हस्तान्तरण गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। छेजालो।
अब अहिले चाहिँ हाम्रो यो चितवन जिल्लाको चाहिँ लेमो तमु समाजको कार्यक्रममा हाम्रो चाहिँ आजको अतिथि न्यायाधीश दुर्गादेवी गुरुङलाई चाहिँ सानो सम्मान गर्ने कार्यक्रम चाहिँ रहेको छ यहाँ।
हाम्रो लेम तमु लाम्छाने समाज चितवनको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आउनुभएका हाम्रा प्रमुख अतिथि ओमबहादुर गुरुङ, मेरो अग्रज अर्थात् दाजु, त्यस्तै विशिष्ट अतिथि हाम्रो बहिनी दुर्गादेवी गुरुङ, अब चितवन जिल्लाका चाहिँ न्यायाधीश र ड्यासमा आसीन मेरा अग्रज र मेरा साथीहरू, मेरा भाइहरू, दाजुभाइहरू, सबैलाई चाहिँ।
उपस्थित सम्पूर्ण मेरा बाजे, बोजू, दिदी, बहिनी, दाजु, भाइ, छोरा, छोरी, नाता, नातिना जो भए पनि सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। अब यो चाहिँ मलाई जहाँसम्म छ, मलाई दिएको चाहिँ जिम्मेवारी सर्ट टाइममा मैले आफ्नो बलबुत्तोले भ्याएसम्म मैले चाहिँ पुरा गरेँ जस्तो लाग्छ। यसमा धेरै कमी कमजोरीहरू पनि छन्, तर ती कमी कमजोरीहरूलाई आउने जुन यो कार्य समिति हुन्छ, कार्य समितिलाई म सहयोग गर्न तयार पनि छु र म आफ्नो सुझाव पनि राख्दछु उहाँहरूलाई। र अब यसमा चाहिँ छोटो चाहिँ मैले भूमिका पार्नु पर्दाखेरि यो स्थापना चाहिँ हाम्रो लेम तमु स्थापना कहिले भयो त भनेदेखि केन्द्रको चाहिँ हाम्रो लेम तमु केन्द्रको चाहिँ 2078 चैत 10 गते चाहिँ केन्द्रीय लेम तमु लाम्छाने समाजको स्थापना भएको रहेछ। त्यस्तै हाम्रो यहाँको चाहिँ मिति चाहिँ हामीले के गर्यौँ भने 2082 फागुन 12 गते केन्द्रीय समितिको निर्णय अनुसार मलाई चाहिँ एउटा संयोजकको रूपमा चाहिँ एउटा चाहिँ पत्र प्राप्त भएको थियो। अब त्यही पत्र अनुसार मैले चाहिँ फागुनको 12 गते चाहिँ चिठी पाएपछि 16 गते मैले चाहिँ मलाई केही थाहा पनि थिएन, मैले चाहिँ माथि भरतपुर, टाँडी र यहाँको र माडीको सहित गरेर चाहिँ सबै प्रतिनिधित्व गर्ने गरेर फागुन 16 गते चाहिँ मैले चाहिँ क्षेत्र नम्बर 1 पूर्वी चितवन, क्षेत्र नम्बर 2 भरतपुर इलाका र क्षेत्र नम्बर 3 चाहिँ यो पश्चिम चितवन मैले चाहिँ मेरा अड्कले त्यो गरेर चाहिँ 10जना लेम तमुहरूको चाहिँ एउटा हामी चाहिँ एउटा मिटिङ बस्यौँ। यो मिटिङ बसेर हामीले एउटा चाहिँ तदर्थ समिति चाहिँ तयार गर्नुपर्ने, त्यसले गर्दाखेरि अर्को मिटिङ राखेर चाहिँ हामीले यो तदर्थ समिति चाहिँ तयार गरौँ भनेर फेरि सेकेन्ड अर्को चाहिँ मिटिङ राख्यौँ। त्यसमा चाहिँ अलिकति बढी नै मान्छे हामीले चाहिँ अघि पनि मेरा पूर्ववक्ता दाइले चाहिँ भन्नुभएको थियो, हामी चाहिँ यो उमा चाहिँ चितवनको चाहिँ एउटा चाहिँ हलमा चाहिँ हामी जम्मा भयौँ। यो चैत्र 7 गते चाहिँ चितवनको चाहिँ सबै क्षेत्र समेत चाहिँ यो 24 जना भेला भई 11 जनाको टोटल चाहिँ हाम्रो लेम तमु चाहिँ 24 जना भेला भयो र त्यो भेला भएकोले चाहिँ 11 जनाको चाहिँ तदर्थ समिति चाहिँ हामीले तयार गरेका थियौँ। त्यसमध्ये 6 जना चाहिँ हाम्रो सल्लाहकार समिति चाहिँ हामीले चाहिँ चयन गरेका थियौँ। अब छोटो समयमा गरिएका कार्यहरू, अब 2082 चैत्र 22 गते बसेको बैठकले केन्द्रीय लेम तमु लाम्छाने गुरुङ समाजको पोखरामा हुने चौथो साधारण सभा र दोस्रो महाधिवेशनमा 2082 चैत्र 28 गतेको जुन कार्यक्रम हो, त्यो कार्यक्रममा जानको लागि हामीले प्रतिनिधिहरू छनौट गऱ्यौँ। छनौट गरेर हामी त्यो दोस्रो महाधिवेशन र चौथो साधारण सभामा पनि सहभागी भयौँ र त्यहाँ भएका कुराहरू हामीले पछि आएर पनि मिटिङ राखेर यो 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 भयो भनेर हामीले चाहिँ ब्रिफ गऱ्यौँ त्यो दोस्रो महाधिवेशनमा। र 2083 वैशाख 12 गते लेम तमु लाम्छाने गुरुङ समाज चितवनको प्रथम अधिवेशन कहिले गर्ने त, 12 गते गर्ने भनेर त्यही बेलामा नै दुईवटा माइनेटिङहरू उठायौँ। नम्बर 1 प्रतिनिधि छनौट गर्ने, नम्बर 2 चाहिँ दोस्रो पहिलो चितवन जिल्लाको लेम तमुहरूको चाहिँ पहिलो चाहिँ अधिवेशन कहिले गर्ने त भनेर चाहिँ छलफल गर्दा हामीले चाहिँ 12 गते गर्ने भनेर चाहिँ दुईवटा माइनेटिङ उठाएर चाहिँ हामी चाहिँ निर्णय गऱ्यौँ। त्यसपछि चाहिँ जिल्ला अधिवेशन अगुवाई लेम तमु लाम्छाने गुरुङ समाजको पहिचान गरी साधारण सदस्य वितरण गर्ने काम गर्यौँ। जब यो साधारण सभाभन्दा पहिले हामीले चाहिँ चारवटा क्षेत्र चाहिँ हामीले विभाजन गऱ्यौँ, जुन मैले अघि चाहिँ भने टाँडी इलाका, भरतपुर इलाका, पश्चिम चितवन इलाका र माडी इलाका गरेर चाहिँ चारवटा इलाका चाहिँ बाँडेर हामीले के भने सदस्यता जुन घर घर गएर, यहाँहरूलाई पनि थाहा होला, म यहाँहरूको चाहिँ घर घर पनि गएर कुलमान दाई विशेष गरेर म चाहिँ एकदमै ऋणी छु कि मेरो चाहिँ कुलमान दाईले चाहिँ यति सहयोग गर्नुभयो र उहाँ चाहिँ पहिले पनि यो उमा चाहिँ सहकारीको चाहिँ के अरे गुठीको चाहिँ बखान गुठीको चाहिँ अध्यक्ष भएको नाताले नर्मली सबै हाम्रो दाजुभाइसँग चाहिँ एकदमै परिचित भएर मलाई यति सहज भयो र यति खटिएर चाहिँ मलाई चाहिँ सहयोग गर्नुभयो, एकदमै म उहाँप्रति चाहिँ एकदमै ऋणी छु। र त्यसको बारेमा चाहिँ उहाँप्रति चाहिँ सबैले एकचोटि चाहिँ थप्पडी बजाइदिनु होला। ओके, त्यसपछि पछि हामीले चाहिँ यो महाधिवेशन हाम्रो साधारण के अरे अधिवेशनभन्दा पहिले चाहिँ हामी घर दैलो कार्यक्रम नै गऱ्यौँ। हामीले के भने अलि सम्भव पनि नभएर होला, हामीले संस्था हुने हाम्रो चाहिँ टोल टोल छ नि, हाम्रै लाम्छानेहरूको पनि विभिन्न टोलहरू छ, त्यो टोलमा जम्मा गरिदियो भनेको त्यो कतिपय ठाउँमा चाहिँ त्यति
सम्भव पनि भएन। कोही आफ्नै कामले गर्दा, कोही खेतीपाती, कोही भेटघाट अथवा कोही चाहिँ अरू होला, कोही विवाह, उसले गर्दाखेरि त्यो सम्भव नभएपछि हामी चाहिँ बिहान 6:30 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ हामी चाहिँ घर दैलो कार्यक्रममा नै लाग्यौँ। कति बेला त हामी खाना पनि नखाइकन पनि दिनभरि त्यो काममा दिएको कामलाई पुरा गर्नको लागि एकदम हामीसँग त्यो सर्ट टाइम थियो। त्यसले जसरी नै मिसनलाई पुरा गर्नु पर्यो। त्यो गर्छु भन्दा भन्दै पनि कतिपय हाम्रो लेम दाजुभाइहरूको चाहिँ अझ चाहिँ हामीले जिम्मेवार बोध गराउन आवश्यक ठान्दछु। र हाम्रो लेम तमु लाम्छाने समाजको दाजुभाइ दिदीबहिनी छोराछोरी आत्मीय अभावको कारण जुन चाहिँ मैले अघि भने शिक्षा दीक्षा उपचारबाट चाहिँ वञ्चित छ भनेदेखि यो खुला दिलले तन मन धनले खुला दिलले चाहिँ हामी सहयोग गर्ने तत्पर हुनुपर्छ। भोलि त्यो समस्या मलाई पनि पर्न सक्छ, कसैलाई पनि पर्न सक्छ, क भन्ने व्यक्तिलाई पनि पर्न सक्छ, ख भन्ने व्यक्तिलाई पनि पर्न सक्छ। यस्तो बेलामा चाहिँ यही हो युनिटी भनेको, यही हो, यसैले देखाउँछ। यो परम्परादेखि चाहिँ चलिआएको संस्कार नबिर्सौँ, तर समय र परिस्थिति अनुसार समाज धर्म एकरूपताका धर्ममा चाहिँ एकरूपता, परिस्थिति अनुसार समाज धर्म लेममा पनि जुन हाम्रो जुन पहिले जुन यो दोस्रो महाधिवेशनमा चाहिँ पोखरामा चाहिँ हुँदाखेरि त्यतिखेर एउटा किताब बुकलेट पनि निकालेको थियो केन्द्रीय उबाट, त्यसमा चाहिँ 51 थरीका चाहिँ हाम्रो लेम तमुहरू छन्। तर मैले विभिन्न चाहिँ त्यो हाम्रो चाहिँ पुरानो चाहिँ बुढाहरूसँग सोद्धाखेरि चाहिँ 105वटा चाहिँ हाम्रो लेम तमुहरू रहेछ उनीहरूको भनाइअनुसार। तर चाहिँ उमा चाहिँ हाम्रो किताबमा चाहिँ बुकलेटमा चाहिँ 51वटा छ भने तिमी चाहिँ फलाना लेम, म फलाना लेम भनेर त्यो लेम सम्बन्धी विवादै गर्ने होइन। हामी सबै लेम तमु भन्ने त्यो छाता सङ्गठनभित्र चाहिँ हामी रहनुपर्छ, तबना विवाद हुँदैन। जब चाहिँ यो लेम र ऊ लेम भन्न लाग्यो भने चाहिँ ठिक छ, आफ्नो गाउँघरमा चाहिँ आफ्नो टोल टोलमा चाहिँ आफ्नो चाहिँ छिमेकी अनुसारको चाहिँ गठन छ, त्यो आफ्नो चाहिँ ऊ के अरे चाडबाडमा चाहिँ जमघट हुने त्यो एजिटी त्यो छँदैछ। तर यसरी जिल्लाभरिको सङ्गठित हुँदाखेरि चाहिँ फलाना यस्तो लेम, फलाना यस्तो लेम भनेर चाहिँ कहिले पनि इन्डिकेट नगर्ने। यसमा चाहिँ हामी सबै चाहिँ लेम तमु लाम्छाने गुरुङ भनेर चाहिँ हामीले त्यो छाताभित्र चाहिँ रहनु पर्दछ।
If you like my video, please like, share and subscribe. Thank you so much.